नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? अनि लभ you सबैलाई है, लभ you सबैलाई। सबै साथीहरूलाई माया गर्छु मैले, सबै साथीहरूलाई लभ you है। अनि साथीहरू है, स्वार्थीपन नगर्नु होला है, स्वार्थीपन नगरिकन है यो युट्युब च्यानललाई, यो मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला अनि सेयर गरिदिनु होला। यो भिडियो आफ्नो लागि नभए पनि, किनभने यो भिडियो त जानकारीको भिडियो हो नि त, आफ्नो लागि नभए पनि चाहिँ सर र सेयर गरिदिनु होला। सर र चाहिँ तपाईँको वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि यता के गर्ने साथीहरू, यता भिडियो यता सिसिटिभी हेर्नुपर्छ। म सेक्युरिटीमा काम गर्छु साथीहरू है। यहाँ मेन गेट, यहाँ 8वटा घर छ। यो मेन गेट गाडीभित्र आउने जाने गर्छ, खोल्नुपर्छ साथीहरू है। अनि साथीहरू 8वटा घर छ, त्यो हेर्नुपर्छ। म सेक्युरिटीमा काम गर्छु, यता सिसिटिभी छ। अनि साथीहरू स्वार्थीपन नगरिकन प्लिज है, यसलाई चाहिँ सेयर गरिदिनु होला, किनभने यो भिडियो जानकारीमूलकको भिडियो हो है। सेयर गरिदिनु होला, एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि सबैलाई थाहा हुन्छ नि त। त्यही भएर साथीहरू सेयर गरिदिनु वाट्सएपमा, मेसेन्जरमा। अनि साथीहरू म सर्वप्रथम के भन्न चाहन्छु भने है, ए साँच्चै सब्सक्राइब पनि गर्नुहोला है, अनि कमेन्ट पनि गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ मनमा लागेको कमेन्ट गर्नुहोला। अनि साथीहरू आजको यो भिडियो पनि बनाउनै पर्यो। हेर्नुहोस्, अब युट्युब च्यानलमा लगाइसकेपछि एउटा मेमोरी हुन्छ भिडियो होइन, त्यसको लागि भए पनि बनाउनु पर्यो भिडियो, एउटा जानकारी पनि हुने भयो मलेसियाको बारेमा है। अनि साथीहरू आजको मेन पोइन्ट, मेन टपिक आजको के हो भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है आजको, पुरानो साथीले नयाँ आउने साथीले, पुरानो साथीले भन्दा पुरानो साथी घर गएर छुट्टीमा गएर आउँदाखेरि पुरानो साथीले नयाँ साथीले, नयाँ साथी आउने मलेसियामा आउने नयाँ साथीले, पुरानो साथीहरू छुट्टीमा गएर आउने साथीले यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला है। अम्मल चिजहरू, बुझ्नुभयो नि, अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला, किनभने म एक्सपिरियन्समा परेको छु। यो अम्मल चिजहरू जस्तै चुरोट, खैनी होइन, यस्ता भोलाहरू भयो होइन, चुरोटहरू भयो, खैनीहरू भयो, सुर्ती भयो, यस्ता चिजहरू ल्याउँदै नल्याउनु होला। अथवा साथीहरूले मगाए पनि आफ्नै लागि भए पनि ल्याउँदै नल्याउनु होला, ल्याउँदै नल्याउनु होला। किनभने साथीहरू यो नेचुरल एकदम फ्याक हो यो मेरो भिडियो है, नेचुरल छ, अर्ग्यानिक, एडिट सेडिट छैन, अनि फेसमा स्माइल छैन, माइन्ड नगर्नु होला है। अनि एकदम ओरिजिनल भिडियो हो, एडिट सेडिट कहाँ टाढा टुडुङ केही छैन साथीहरू है। This one original video, organic video. अनि साथीहरू मैले अघि तपाईँलाई भनिसकेँ, चुरोट, खैनी यस्ता यस्ता चिजहरू केही पनि नल्याउनु होला, म भोगिसकेको छु। त्यही भएर मैले यहाँ मेरो युट्युब च्यानलमा मैले चाहिँ सेयर गरिरहेको छु है, मैले त्यत्तिकै सेयर गरेको छैन। त्यही भएर यो आफ्नो लागि कुनै कुनै साथीहरूलाई यो आफ्नो लागि हुँदैन नि त, उचित हुँदैन होइन, फाइदाजनक हुँदैन। त्यही भएर आफ्नो साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला, किनकि यो जानकारीको भिडियो हो नि त, त्यही भएर साथीहरूलाई थाहा हुन्छ नि त। अनि साथीहरू नल्याउनु होला है, कदापि नल्याउनु होला। अब ल्याउनु नल्याउनु मैले भन्ने कर्तव्य मैले भनिसकेँ, मेरो एक्सपिरियन्स मैले अनुभव गरे अनुसार मैले भनेको, ल्याउनुहोस् नल्याउनुहोस् त्यो अब मैले केही भन्न सक्दैन है। अनि साथीहरू जहिले पनि एकदम सोचेर एकदम विचार गरेर एयरपोर्टमा आउनु होला। सुर्ती खैनीहरू ल्याउँदाखेरि एकदम मलेसिया एयरपोर्टमा मेरो कहानी ठुलो छ हेर्नुहोस्, पहिला पुरानो कहानी छ हेर्नुहोस्, मेरो पुरानो कहानी छ, म यो पुरानो कहानी भन्छु है तपाईँलाई। यो सुर्ती खैनी अम्मल चिजहरू यहाँ देख्नै चाहन्न। एउटा म पुरानो कहानी भन्छु। म पहिला रेस्टुरेन्टमा काम गर्थेँ, एकजना साथी थियो, उहाँ उसको घर चाहिँ उहाँ दाङ थियो है। ऊ साथी र मैले एकै ठाउँ गर्थ्यौँ, धेरै वर्ष पहिला कुरो हो, धेरै पुरानो साथी हो मेरो। अहिले कहाँ छ, लापत्ता छ, थाहा छैन। धेरै राम्रो साथी हो मेरो, एउटै हल गोरु जस्तै हामी काम गर्थ्यौँ, पुरानो है, पुरानो जमानाको साथी हो। अनि उसले चाहिँ बिचरा त्यो सुर्ती चाहिँ त्यतिखेर त झन् के थाहा, सुर्ती चाहिँ पुरा मोलेर चाहिँ उता हामीले रेस्टुरेन्टमा काम गर्थ्यौँ के, पुरा बाहिरपट्टि सुर्ती मोलेर चुना लाएर पुरा यस्तो यस्तो हान्दै रहेछ हेर्नुहोस्। अनि त्यो एरियामा चाहिँ पुलिस घुम्या रहेछ हेर्नुहोस्। अब एरियामा त घुम्छ नि त पुलिस, किनभने यहाँ इलिगल धेरै छ होइन, एरियामा घुमिरहेको छ कि पुलिसहरू। फेरि तिनी पुलिसहरूले कहाँ इलिगल धेरै छन् भन्दै घुम्दै गर्ने हो, को को इलिगलहरू छन् भन्दै हेर्दै गर्ने हो, त्यो चोर चकालो होइन। त्यही भएर साथीहरू त्यो बिचरा त्यो बाहिर चाहिँ उभिएर पुरा सुर्ती मोल्दै रहेछ चुनासँग, च्याप्प छोपेर। ल मैले ट्वाक्कै देखेँ हेर्नुहोस्, ट्याक्कै देखिहालेँ मैले। अनि साथीलाई त पुलिसले पक्र्यो ल, अनि कहाँ के के किन के गरेर पक्र्यो ल यार, अब हुन त यहाँ इलिगल धेरै छ, तेरो समार ल भन्ने पनि भयो मलाई। त्यतिखेर मैले त्यस्तो पनि सोचेन क्या, इलिगल धेरै छन् के के अब त्यस्तो सोचेन, पहिला पहिला आएको अब होइन। अनि मैले बोसलाई अब अलिअलि के के अब इङ्ग्लिस मलायु अलिअलि त्यस्तै ठुटे इङ्ग्लिस मलायु ठुटे मलायु जोरजार गरेर मैले भने पुलिस पुलिस के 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 भने औँला। अनि बोसले पुरै सिधै चाहिँ उहीँ पुलिस स्टेसनमा फोन गरेछ बोसले, ओके ओके भन्यो। बोस पनि पावरफुल थियो, पुलिसको लागि पावरफुल थियो क्या, ओके ओके भन्यो। अनि बोसले फोन गर्यो, फोन गरेर अनि तपाईँको मिल्न त मिल्छ त आउनुपर्छ यहाँ भनेर भनेछ। अनि बोस गयो, 8-5 मिनटमै बोस उहाँ पुगिहाल्यो। गएर चाहिँ ट्याक्कै ट्याक्कै गएर कुराकानी मिलाएछ। मिलाएर चाहिँ अहिले हामीले छोड्न मिल्दैन, यो नाम दर्ता भइसकेछ होइन, हामीले एनालाइसिस गर्छौँ, हामीले चाहिँ अनुसन्धान गर्छौँ, यो के खाएर रहेछ यसले, के सुर्तीलाई के खाएर रहेछ, तिनीहरूले सोचेछ गान्जा, अनि के खाएर रहेछ भनेर सोचेछ। अनि हामीले यो अनुसन्धान गर्नुपर्छ के हो यो भनेर चाहिँ सुर्तीलाई अनुसन्धान गरेछ। अनि गान्जा त होइन, तिनीहरूलाई पनि त्यति थाहा छैन। अनि पछि चाहिँ गुवाई लग्यो साँची, साँची मै गएर यस्तो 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 के के भन्यौँला, यस्तो यहाँ हाल्छ, यस्तो यस्तो के के भन्यौँला होइन त्यतिखेर। अनि मेरो साथी हो यो भनेर के के भन्यौँला, कुरो मिल्यो होला। अनि चाहिँ ट्याक्क छोडिदियो। छोडिदियो भन्नाले 14 दिनमा बल्ल छोडिदियो। 14 दिनपछि जेल चलानी गरेन। 14 दिनपछि त्यहाँ पुलिस स्टेसनदेखि बोसले के के मिला होला। अनि बोसले अब इलिगल थियो, त्यही माथि इलिगल थियो, इलिगल त्यतिखेर हामी इलिगल थियौँ नि त हो, अब इलिगल थियो त्यही माथि। अनि छोडिदियो। अनि बोस पावरफुल भएर, बोस पावरफुल थियो, अनि छोडिदियो। अनि त्यसपछि साथीले त सुर्ती खान च्वाट छोडिदियो, सुर्ती खान, सुर्ती उर्ती बन्द। अनि साथीहरू यस्तो हुन्छ, यहाँको एकदम अम्मल चिजहरूलाई एकदम हेट गर्छ, हुन त दुनियाँमा हेट गर्छ, यहाँ अलि हेटै गर्छ क्या। अब सुर्ती खैनी भनेको त कहाँ, अनि अब त्यस्तो खुलमखुल्ला हो नि त, यहाँ त अलि खुलमखुल्ला दिँदैन क्या। त्यही भएर साथीहरू आजको मेन टपिक कहानी पनि थाहा पाइहाल्नुभयो होला है, आजको मेन टपिक पनि थाहा पाइहाल्नुभयो होला। र साथीहरू थोरै चाहिँ समय लिएर आएको, त्यही भएर म यो काम गर्दै गर्दा अब भिडियो पनि बनाऊँ, अब मेमोरी पनि हुन्छ भनेर चाहिँ साथीहरूलाई जानकारी पनि हुने भयो भनेर चाहिँ अहिले मैले चाहिँ यो भिडियो बनाएको साथीहरू है। र साथीहरू सब्सक्राइब गरेकोमा अनि सेयर गरिदिएकोमा, लाइक गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा धन्यवाद तपाईँहरूलाई। र अहिले मैले मेन टपिक के हो तपाईँ हेर्नुभयो होला होइन।
त्यही भएर चाहिँ अहिलेलाई म बन्द गर्न चाहन्छु। म अर्को भिडियोमा आउन्जेल तपाईँहरू आराम कुशल रहनुहोला। म अहिलेलाई ओके बाई भन्न चाहन्छु। Okay, bye bye.